निलकण्ठ नगरपालिका काठमाडौँबाट 90 किलोमिटर धादिङको जिल्लाको सदरमुकाम हो। यसको 7वटा साबी गाविसहरू मिलेर निलकण्ठ नगरपालिका बनेको। यसको जनसङ्ख्याको हिसाबले हेर्नुहुन्छ भने 70,000 र यो 197 वर्ग किलोमिटरमा रहेको छ। यसका 14वटा वार्डहरू छन्। मैले यति जानकारी गराएँ। र विकास निर्माणको कुरा हेर्नुहुन्छ भनेदेखि हिजोको अवस्था र अहिलेकोमा, जब म दोस्रो पटकको पनि नगर प्रमुख हुँ, हिजोको र अहिलेकोमा धेरै फरक छ। त्यो मैले यहाँ भन्दा पनि जनताहरूले महसुस गर्नुभएको छ र तपाईँहरूले पनि गरी हेर्न सक्नुहुन्छ। सम्भवतः अहिले 74 सालको निर्वाचनमा पनि नगर प्रमुख म आफै थिएँ र अहिले दोस्रो पटक पनि म निर्वाचित भएर काम गर्छु।
हजुर पनि उन्छै गर्नु
त्यति मात्रै होइन, केही महिना पहिला सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले देशको उत्कृष्ट नगरपालिका भनेर घोषणा गरेको नगरपालिका पनि निलकण्ठ नगरपालिका नै हो। यहाँ हामीले के कति गरेका छौँ, 1 2 3 4 भनेर मलाई भनिरहनु उपयुक्त लागेन। मैले दुई तिनवटा कुराहरू मात्रै यहाँ राखेँ। हाम्रो कार्यकालमा हामीले 195 किलोमिटर रिङ रोड बनाएका छौँ। आज शिक्षाको उसमा हेर्नुहुन्छ भनेदेखि 0 देखि 12 सम्म निःशुल्क छ, एक पैसा तिर्नु पर्दैन, मन्थली फी पनि पर्दैन, रजिस्ट्रेसन पनि पर्दैन, इभन एक्जामको कपी पनि विद्यार्थीले तिर्नु पर्दैन निलकण्ठ नगरपालिकामा। अब दोस्रो ठुला बाटाहरू, कति बाटाहरू पिच सम्पन्न भयो भनेदेखि कयौँ बाटाहरू धमाधम पिचहरू हुन लागिरहेछन्। शिक्षा सम्बन्धमा त्यो भयो भने स्वास्थ्यको सम्बन्धमा अहिले भर्खर हामीले लागू गरेका छौँ। 30 वर्षभन्दा माथिका सबै मान्छेहरूलाई टोल टोलमा गएर होइन, घर घरमा गएर होइन, व्यक्ति व्यक्तिलाई भेटेर रोगहरू स्क्रिन गर्ने र उहाँहरूलाई जुन 98वटा औषधिहरू ज्येष्ठ नागरिकहरूलाई अथवा वृद्धहरूलाई दिने छ, हामी घर घरमा दिने र त्यो रोगहरू स्क्रिन गरिसकेपछि उहाँहरूलाई सल्लाह सुझाव र मिनिमम कुराहरू हामीले गर्ने भनेर हेल्थमा पनि त्यो गरेका छौँ भने जुन संविधानमा त खानेपानी, शिक्षा, स्वास्थ्य भनेको छ, हाम्रो करिब करिब 85% भन्दा बढीलाई हामीले खानेपानी खुवाइसकेको अवस्था पनि छन्।
म पनि जानकारी गराउँदै गर्नु घर्षण
र अर्को महत्त्वपूर्ण कुरा, हाम्रा युवा युवतीहरू सबै विदेश गइरहेको स्थितिले र विदेशमा जान नपाउन्, अरबका चाहिँ त्यो खाडीमा 40-45 डिग्रीमा बस्न नपरोस् भनेर हामीले मेरो उद्यमशील कार्यक्रम लागू गरेका छौँ, जसले एक हप्ताको ट्रेनिङ लिइसकेपछि हामी ब्याङ्कसित, ग्लोबल आइएमई ब्याङ्कसित एमयु गरेका छौँ र 15 लाख रुपियाँ दाम चाहिँ हामी उद्यमीहरूलाई दिन्छौँ। पर त्यो उद्यमशीलतामै लागू गर्नुपर्छ, अन्यत्र खर्च गर्न पाइँदैन। र महिलाहरूको निमित्त 6% र पुरुषहरूको निमित्त 5% ब्याज चाहिँ नगरपालिकाले 4 वर्षसम्मको तिर्दिने गरेकोले अहिले धेरै उद्यमशीलता र उद्यमीहरू अगाडि बढेको कुरा पनि म जानकारी गराउन चाहन्छु। त्यत्तिकै होइन, खेलकुदको हब बनेको छ। आज निलकण्ठ नगरपालिकाले साहित्य, कला, संस्कृति सबैलाई निलकण्ठ एकाडेमी भनेर बनाएर प्रदेश स्तरीय, जिल्ला स्तरीय, विद्यालय स्तरीय हामीले चाहिँ एउटा साहित्य उसमा पनि हामीले एउटा हबको रूपमा लिएर निलकण्ठ एकाडेमी बनाएको छौँ। अब बाँकी रह्यो नेपाल नगरपालिका सङ्घको अध्यक्ष भइसकेपछि स्थानीय सरकारमा के कस्ता कामहरू गरे भन्ने प्रश्न नै आएको छ। र मैले छोटो दुई हरफमा भन्न चाहन्छु, जब म 2080 साल पौष 26 6 गते नगरपालिका सङ्घको अध्यक्षको शपथ खाइसकेपछि त्यतिखेर 2079 सालमा चाहिँ जो स्थानीयमा निर्वाचनमा चुनाव लड्नेहरूले धेरैको हिसाब किताब बुझाएको थिएन, बुझाउनु पर्थ्यो। तर त्यसमा 100, 200, 500, 1000सम्मका कुरा थिएनन्। एउटा दलित सीमान्तकृतलाई शुद्ध हामीले चाहिँ वार्ड सदस्यमा उठाएका थियौँ, गाउँ दूर दराजकालाई पनि उठाएका थियौँ। उसका श्री सम्पत्ति हेर्नुहुन्थ्यो भने 50-60 हजारको थिएन, तर उसले 1.5 लाखदेखि 7.5 लाखसम्म चाहिँ तिर्नुपर्ने अवस्था थियो र 6 वर्षसम्म ऊ ब्ल्याक लिस्टमा र अर्को यो 84को निर्वाचनमा लड्न नपाउने परिस्थिति थियो। त्यो हामीले समस्या समाधान गऱ्यौँ। र वित्तीय समानीकरणको बजेट भनेको संवैधानिक कुराहरू नि, यो संवैधानिक कुरालाई पनि आर्थिक विनियोजन विधेयक लिएर आएर हाम्रो हरेक वर्ष काटिने काम भएको थियो र हामीले हरेक वर्ष आन्दोलनको घोषणा मात्रै गरेनौँ। गत साल जेठ 20 गते अर्थ मन्त्रालय शुद्ध घेराउ गऱ्यौँ र अहिले पनि हाम्रो वित्तीय समानीकरणको तेस्रो किस्ताको रकम काटिएको थियो र अनि अहिले हामीले आन्दोलनको निम्ति तयार गर्दै थियौँ र मैले त धेरै मधेस प्रदेशदेखि लिएर अरू प्रदेशमा गएर पनि सम्भवतः अब छिटै आन्दोलन गर्नुपर्छ, माइन्ड मेकअप गर्दै गर्नुहोस् भन्दा भन्दै अहिले फेरि तेस्रो किस्ताकोमा अहिले 21.08% चाहिँ हामीलाई फेरि जब 13.24% मात्रै नबढाइदिनु भनेको थियो भने अहिले 21.08मा हामी पुगेको छौँ र सम्भवतः करिब 4% हाम्रो तेस्रो किस्ता पनि काटिएको छ भने अस्ति भर्खर लिएर गएर हामीले अर्थमन्त्रीलाई ज्ञापन पत्र बुझायौँ र चौथो किस्तामा हाम्रो नकाटियोस्, किनभने त्यो काटिने बित्तिकै हामीले एमयु गरेर कानुन त हामीले प्रक्रिया पुर्याएर ठेक्का पट्टा उपभोक्ता समितिलाई दिइसकेका छौँ भने अहिले चेक रिलिज गर्ने बेला अथवा मेजरमेन्ट गरेर भुक्तानी दिने बेला पैसा काटिनु भनेको चाहिँ त्यो हामीलाई मुटुमा चिल्लो रोपेको सरह हुनेछ जस्तो लागेको छ र सम्भवतः त्यो काटिँदैन मलाई विश्वास छ। र अहिले हेर्ने हो भने स्थानीय सरकार नभएको भएदेखि तपाईँहरूले एउटा आकलन गर्न सक्नुहुन्छ, जब 2072 सालमा स्थानीय सरकार थिएन, भूकम्पका समस्याहरू अहिलेसम्म पनि समस्या समाधान भएका छैनन्। तर 2000 स्थानीय सरकार आइसकेपछि जब कोभिड आयो, स्थानीय सरकारले हामीले प्रदेश र सङ्घीय सरकारको मुख हेरेर टोटल आफ्नो साधन र स्रोत लाएर के अरे कोभिडलाई त्यति धेरै न्यूनीकरण गर्ने काम गर्यौँ। सायद स्थानीय सरकार नभएको भएदेखि त्यो त्यति छिटो न्यूनीकरण हुँदैन थियो, त्यो हामी सबैले महसुस गरेका कुराहरू। अब साधन र स्रोतको कुरो गर्नुहुन्छ भने देशको टोटल 753मा यही आर्थिक वर्षको बजेट हेर्नु भने पनि 87 अर्ब हो। 87 अर्बमा वित्तीय सामान्यकरणको हाम्रो बजेटको मात्रै हामी हिसाब गर्छौँ। आज सशर्त अनुदान बढ्दै गएको छ, वित्तीय सामान्यकरणको बजेट कम हुँदै गएको छ। टोटल 753लाई 87 अर्ब भनेको 4.5% भन्दा पनि अझ कम पर्छ। त्यति सीमित साधन र स्रोतको बिचमा हामीले कति काम गरेका छौँ छैनौँ, एकचोटि हाम्रा घर दैलामा गएर हेर्नु हो भनेदेखि सायद स्थानीय सरकारको रूपमा नभएको भएदेखि आज बाटाघाटा कुल पुलेसा खानेपानी जस्तो अहिले टिकापुरको मेयर साहबले पनि भन्नुभयो, दक्षिणकालीको मेयर साहबले पनि भन्नुभयो, रिद्धि गाउँपालिका अध्यक्षज्यूले पनि भन्नुभयो भने त्यो एउटा चाहिँ यो संहितालाई सबैभन्दा ठुलो जग बलियो बनाउने भनेको स्थानीय सरकार हो। सायद 2015 सालदेखि 17 सालसम्म प्रजातन्त्र आएको थियो र त्यतिखेर बीपी कोइराला र त्यतिखेरको सरकारले तत्कालीन रूपमा स्थानीय तहको त्यतिखेरको निर्वाचन गरेको थियो भने राजा महेन्द्रले पौष 1 गतेको घटना घटाउन सक्नुहुन्न थियो। त्यसैले अहिले जति सडक सडकमा रङ्गी र चङ्गी जे जे आवाज उठाए पनि हामी स्थानीय सरकार छौँ, यो हामी दायाँ बायाँ हुन दिँदैनौँ। र सबैले सोच्न पर्ने कुरो भनेको के हो त भन्दाखेरि स्थानीय सरकार नै बलियो हो र संहिताको सबैभन्दा ठुलो पिल्लरको रूपमा हामी रहेको कुरो पनि म सबैलाई चाहन्छु। अब कर्मचारीका कुराहरू आउँछ भने संहिताका तीनटा मूल आधारहरू हुन्, एउटा वित्तीय संहिता, एउटा कर्म प्रशासनिक र एउटा राजनीतिक। राजनीतिक रूपमा इम्युनिटीहरू छ, समयमा निर्वाचन भएको छ। त्यसै वित्तीय संहिता कुरा गर्नुहुन्छ भने 4.5%मा हामी रहेका छौँ, त्यो वित्तीय संहिता आएको अनुभूति छैन। अब प्रशासनिक संहिता भन्नुहुन्छ भनेदेखि केन्द्रमा हेर्नुहुन्छ भने डम्पिङ साइटको रूपमा बसिरहेको स्थिति छ भनेदेखि आज खदा र सुबार नपाएको स्थितिमा पनि आफ्नो स्थानीय सरकारले चाहिँ आफ्नो बलबाउ र हामीले कर्मचारी स्थानीय सरकार सञ्चालन 2074 हेर्ने हो भनेदेखि केही कार्यालय सहयोगी र प्राविधिक भन्दा हामीले राख्न पाउँदैनौँ। एउटै अहिलेसम्म प्रमुख प्रशासकीय अधिकृतहरू दिन सकेको स्थिति छैन, लेखा अधिकृतहरू दिन सकेको स्थिति छैन। भनेपछि यस्तो समयमा अथवा यस्तो कम कर्मचारीको बावजुद पनि हामीले रिजल्ट निकाल्ने र जनमुखी बन्ने कोसिस गरिरहेछौँ। यो अर्थमा हामी सबै ठिक गरेका छौँ, राम्रो गरेका छौँ, त्यो हामी होइन, तर हामीले प्रयास गरेका छौँ, हिजोको भन्दा धेरै राम्रो गरेका छौँ। कति राम्रो गर्न सक्छौँ आफ्नो ठाउँ छौँ, तर जनता र व्यवस्थाको लागि, संहिताको लागि हामी बिगारेर जाँदैनौँ भन्ने चाहिँ हाम्रो प्रतिबद्धता हो। त्यही अनुसारै हामी अगाडि बढिरहेको कुराहरू म जानकारी दिँदै र मलाई यो डाकेर यो अवसर पनि दिएकोमा रिपोर्टर्स क्लबका अध्यक्ष लगायत सबै टिमलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै म आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउँछु।